नेपालको भूमि हडपेर वाच गर्ने होइन, आफ्नै ठाउँबाट सेटेलाइटबाट हेर, त्यहाँबाट फर्क। लिम्पियाधुरा भनेको नेपालको मात्र सीमा होइन, भारतको मात्र सीमा होइन, त्यो चीन पनि जोडिने ठाउँ हो। नेपालमा राजनीतिक अस्थिरता भए बेला रातारात सिमानाको स्तम्भै हराउँछ। पुरा संरक्षण र सुरक्षा देऊ। दोस्रो कमजोरीको कारण। तेस्रो के हो भन्दाखेरि कूटनैतिक पहल नगर्ने। मोदी र हाम्रो प्राइम मिनिस्टरको बिचमा छलफल भएपछि परराष्ट्र सचिव स्तरमा सिस्टा र कालापानीको विषय टुङ्ग्याउने भन्यो। त्यो षड्यन्त्र बन्यो, तर 2 वर्षभन्दा बढी भइसक्यो, एकचोटि पनि त्यो बैठक राखेन भने के को लागि बसेको यो परराष्ट्र सचिव आफ्नो कर्तव्य पुरा गरेन। यसैले सर्वदलीय बैठकमा अस्ति सबैले के भन्यो भन्दाखेरि कर्मचारीमा मात्र निर्भर भएर हुँदैन, राजनीतिक पहल गर, प्रधानमन्त्री आफै अघि सर भनेर भनेको छ। त्यो हो सर्वदलीय बैठकको म्यान्डेट। प्रधानमन्त्रीको हिजोको भाषण उत्साहजनक छ। उहाँले नक्सा त फेरि छापाउन, संशोधन गराउन, फौज बसेको फर्काउँछौँ भन्नुभएको छ, फर्काउनु, हामी साथ दिन्छौँ। सारा देश प्रधानमन्त्रीको पछाडि छ। यो अपूर्व रूपले राष्ट्रिय जागरण र एकता प्रदर्शन भएको छ। यसलाई, यो ऊर्जालाई सदुपयोग गरेर हामी कहाँ बसिराखेको विदेशी फौजलाई हटाउने अवसरको रूपमा अगाडि बढ्नुहोस्। म के भन्न चाहन्छु भन्दाखेरि वार्ता थाल्नु अगाडि फौज फर्काउनै पर्छ। अहिलेसम्म हेपेर बसेको फौज रहन दिएको हुनाले संसारको चलन के हुन्छ भने विवाद भएको ठाउँ बारेमा वार्ता गर्नु पर्यो भने दुईतिरै आफ्नो सिमानामा फर्केर 20 किलोमिटर सैनिक खाली गर्छन्। त्यसो भयो भने के हुन्छ भन्दाखेरि ह्याकुला मिच्ने, सैनिकले मिच्ने, सैनिक उपस्थितिले डिक्टेट गर्ने होइन, विवेकको वार्ता हुन्छ, भयरहित वार्ता हुन्छ। हामी चाहन्छौँ फर्काएर कालापानी लगायत त्यहाँ विभिन्न चौकीहरूबाट विदेशी सेनालाई हटाएर मात्र वार्ता गरियोस्। यो अहम सवाल हो, यसमा कम्प्रोमाइज नगर, कमजोरी नदेखाऊ। अब यो फेरि कालापानीको अहिलेसम्मको नक्सामा नापीको पनि कमजोरी छ। उनीहरूको अन्तर्राष्ट्रिय सीमा हेर्ने सैनिक हुन्छ, जर्नेलहरू आएर कुरा गर्छन्, अनि त्यो आर्मीले, आर्मीको सुरक्षा आँखाले कुन ठाउँको सीमा हराइदिने, सार्ने, नेपाल कहाँनिर खुम्च्याउने उनीहरूलाई हिसाब किताब राम्रै थाहा छ। बङ्गलादेशमा कुरा गर्न जानु पर्यो भने बाढी आएको बेला जान्छ, नर्भस भए हुन्छ बङ्गलादेशी। नेपालमा राजनीतिक अस्थिरता भए बेला रातारात सिमानाको स्तम्भै हराउँछ। र जहिले पनि चाहिँ उनीहरूले त्यस्तो गलत बेला चाहिँ गरेको छ। तर अहिले 2/3 बहुमतको सरकार छ। यसैले नेताहरूलाई भन्छु, यस्तो बेला प्रधानमन्त्री को हुने भन्ने कुरा प्रमुख होइन, त्यो क्षेत्रबाट विदेशी फौज कसरी हटाउने, आफ्नो भूमि कसरी पुनर्स्थापना गर्ने, यो मूल सवाल हो। राज्यको कर्तव्य भनेको सीमाको रक्षा र मुलुकको सार्वभौमिक अखण्डताको संरक्षण गर्नु हो पहिलो ड्युटी। आफ्नो पहिलो कर्तव्यबाट सरकार च्युत नहोस्, दृढ भएर अगाडि बढ्नुहोस्, यही हाम्रो भनाइ छ। अब अर्को कुरा के हो भन्दाखेरि तीन तहको प्रयास गर्नुपर्छ कूटनीति पनि। पहिलो द्विपक्षीय वार्ता हो, त्यो षड्यन्त्रलाई पनि सक्रिय पार्ने। तर प्रधानमन्त्रीलाई स्वास्थ्यको कारणले जान नसके पनि तत्काल फोनबाट कुरा गरिकन त्यहाँबाट हटेर वार्ता थाल्नुहोस्, मैले परराष्ट्र मन्त्री अथवा कसै मेरो दूत बनाएर पठाउँदैछु, अब वार्ता थालौँ फौज हटाएर भनेर फोनबाट कुरा गर्नुपर्छ। अनि पहल विभिन्न चरणको थाल्नुपर्छ। र पहिलो द्विपक्षीय वार्ता, द्विपक्षीय वार्ताले भएन भने तीन पक्षीय वार्ता, किनभने लिम्पियाधुरा भनेको नेपालको मात्र सीमा होइन, भारतको मात्र सीमा होइन, त्यो चीन पनि जोडिने ठाउँ हो। यसैले त्रिदेशीय बिन्दु, सीमा बिन्दु त्रिदेशीय वार्ताद्वारा टुङ्ग्याउनु पर्छ। चीनसँग भएको सीमा सन्धिमा 1 नम्बर लिपुलेखको माथिबाट पिलर 2-3 गरेर पूर्व लागेको छ, 0 पोइन्ट कहाँ टुङ्गिया छैन। त्यो बेला उनीहरू भेट्न नसकेका हुनाले इन्डिया र चाइना। अब उनीहरू घरिघरि भेट्ने, वुहान पहिलो, वुहान दोस्रो अस्ति भयो भने अब उनीहरू नजिक छन्, समझदारी छ मोदी र सी जिनपिङको बिचमा। यसैले अब त्रिपक्षीय वार्ताको प्रस्ताव गर्ने उपयुक्त समय हो। अनि नढाँटी भन्ने हो भने काला पानीमा आएर किन बस्यो भन्दाखेरि त्यो बेला उनीहरूको युद्धको तयारी थियो र 62मा युद्ध पनि भयो, सीमा युद्ध। अब उनीहरूको सम्बन्ध राम्रो भएपछि अनि त्यो बेला त चाइनालाई वाच गर्ने उपयुक्त स्ट्राटेजिक ठाउँ भनेर बस्या। त्यहाँबाट दूरबिनले हेऱ्यो भने लिपुलेख माथि सबै फौजले परेड खेलेको पनि देखिने। उनीहरू त्यहाँ ओर्लियो भने दिल्ली हान्न सजिलो हुन्छ भनेर वाच गर्ने र छेक्ने ठाउँ। अब दुईजना तिमीहरू मित्र भइसक्यो, सबभन्दा ठुलो व्यापारिक पार्टनर पनि इन्डियाको चाइनै हो, ठुलो गुजरातको मुहार फेरिदिने पनि चाइनिज इन्भेस्टमेन्टले हो। अहिले AIIB भन्ने छ, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, त्यसको सबभन्दा ठुलो रकम लोन पनि इन्डियाले पाएको छ भने यो बेला दुश्मनी भएको बेला बस्या मित्र भइसकेर पनि ती बस्नुहुन्छ? कुनै हालतमा हुँदैन। र अहिले त फेरि साइन्स टेक्नोलोजी यस्तो डेभलप भइसक्यो, दुवैले सेटेलाइटमा उडाइरहेछ, मुनमा गइरहेछ। यसरी आफ्नो सेटेलाइटबाट हेर न कहाँ के भइरहेछ। नेपालको भूमि हड्पेर वाच गर्ने होइन, आफ्नै ठाउँबाट सेटेलाइटबाट हेर, त्यहाँबाट फर्क। यो कुरा हामीले प्रष्ट भन्न सक्नुपर्छ। र पहिलो द्विपक्षीय वार्ता, त्रिपक्षीय वार्ता, त्यसपछि अर्को बिचको एउटा उपाय पनि छ। त्यो के हो भन्दाखेरि सुगौली सन्धि गरेका छ, धारा 5 अनुसार नदी सीमा हो। काला पानी मान्नु, लिपुलेख मान्नु भने त मुख्य नदीको धार छोडेर, सुगौली सन्धिको सीमा छोडेर ल्यान्ड बोर्डरमा आउनु हो। अझ काला पानी त्रुतिर उयो मात्र छ, नक्कली नदी। यसैले काला पानी नै फर्काउनुपर्छ, लिम्पियाधुरा नै फर्काउन आवश्यक छ। र अब अर्को कुरा के हो भन्दाखेरि बेलायतलाई पनि मध्यस्थता गर भन्न सकिन्छ, किनकि सन्धि त उहीसँग पहिले अङ्ग्रेजसँग भएको हो नि, दुवैको फ्रेन्ड पनि हो। यो अन्तर्राष्ट्रियकरणको पनि विभिन्न आयाम हुन्छ। र अनि त्यसबाट पनि भएन भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, अन्तर्राष्ट्रिय न्यायालय पनि जानुपर्छ। क्यामरुन र नाइजेरियाको बिचमा सीमा विवाद चल्यो। नाइजेरिया ठुलो छ, उसले क्यामरुनको जग्गा हड्प्यो। क्यामरुनले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा राख्यो र संयुक्त राष्ट्र सङ्घको त्यो अन्तर्राष्ट्रिय अदालतले क्यामरुनको पक्षमा फैसला गर्यो र जमिन कब्जा गरेको फर्काउनु पर्यो। बङ्गलादेश भारतसँग राम्रो सम्बन्ध छ हसिनाजीको, तर आफ्नो सीमाको कुरा छोडेन र त्यहाँ पनि कतिपय कुरा इन्डियालाई हटाउन लगाएर त्यहाँ सम्झौता गरेका छ भने क्यामरुनदेखि बङ्गलादेशसम्मका अनुभवहरूलाई सँगालेर संयुक्त राष्ट्र सङ्घकै सदस्य भइसकेपछि संयुक्त राष्ट्र सङ्घमा लग्नु कुनै ठुलो कुरा होइन, त्यो लग्ने हो, लग्ने अधिकार छ। त्यसैले अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ, तर step by step. First bilateral, second trilateral, third international mediation गर्छन् भने र फोर्थमा अनि इन्टरनेसनलाइजेसन गर्ने हो। त्यो अगाडि बढाउँ स्टेप बाई स्टेप।
पछाडि फर्कने, कमजोरी देखाउने कामहरू नगरोस् भन्ने कुरा म राख्न चाहन्छु र धेरै समय।